कति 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 धेरै चलाकीपूर्ण खेल्नुपर्छ सेटर भन्ने लाग्छ तपाईँलाई, भन्नुहोस् त?
होइन सेटर, होइन सेटर चाहिँ कस्तो हो भन्दा अब एउटा बल हुन्छ है, अब त्यो बल आउँदा चाहिँ होइन अब यता पनि हान्ने हुन्छ, बिचमा पनि हान्ने हुन्छ, पछि पनि हान्ने हुन्छ।
अलिक चलाकीपूर्ण खेल्नु पनि पर्छ होइन?
उसलाई चाहिँ एउटा बल चाहिँ मैले चाहिँ कसलाई सेट गर्ने भन्ने कुरा चाहिँ उसले चाहिँ उताबाट बल सर्भिस गरेको 3 सेकेन्डभित्र चाहिँ उसले डिसिजन गरिसक्नु पर्ने हुन्छ क्या होइन। उस्तै गरी स्पाइकरहरूलाई त उताबाट बल आयो भने, रिसिभ आयो भने, बल फाल्यो भने अब अलिकति सोच्ने टाइम हुन्छ भने अब सेटरलाई चाहिँ उताबाट सर्भिस गर्दा बित्तिकै रिसिभ कहाँ आउने हो, बल कहाँ फाल्ने, कसलाई कस्तो फाल्ने हो, अब हरेक कुराहरूको डिसिजन चाहिँ 2-3 सेकेन्डमै ल्याउन पर्ने हुन्छ कि त्यो चाहिने हो होइन।
कुन खेलाडीले कुन लेभलको चाहिने हो होइन?
कति सेट गर्नु पर्यो, बल कहाँ आउने हो, के गर्ने, एकदम छिटो चाहिँ अरूको भन्दा केही 2-4 सेकेन्ड अगाडि नै हुनुपर्छ।
एकदमै गुड। तपाईँ एउटा सेटरमा खेलेको भएर यो कुरा चाहिँ तपाईँलाई थाहा भयो होइन?
हजुर एकदम।
अब पूर्व खेलाडी भनिसकेपछि तपाईँ भलिबलमै हुनुहुन्छ, जापान गएर पनि भलिबलै खेल्छु भन्ने लाग्छ कि अथवा होइन अब जापानमा गएर भलिबल खेलिँदैन फरक क्षेत्रमा लागिन्छ भन्ने लाग्छ? अब भलिबल चाहिँ मेरो क्षेत्रबाट बिट मारियो भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
होइन अब भलिबल त अब लगभग नेपालकोदेखि त लगभग लगभग अब मारिए जस्तै भयो। अब किनभने अब म एकपटक विदेश र म फेरि आएँ भने म पुनः पहिलाको जस्तो म खेल्न सक्दिनँ होइन, म खेल्न सक्दिनँ।
जम्न पनि सकिँदैन।
त्यो भएको हिसाबले मेरो यो नेपालको भलिबल करियर चाहिँ लगभग लगभग यो समाप्त जस्तै हो होइन। इनकेस अब यहाँभन्दा पछि आएर पनि म केही राम्रो गर्न सकौँला, खेल्न सकौँला, त्यो आफ्नो ठाउँमा छ। तर लगभग अबको समय चाहिँ मेरो भलिबल नेपालदेखि चाहिँ भलिबल क्षेत्र चाहिँ लगभग लगभग बिट मारे जस्तै भयो। र विदेशमा गइसकेपछि चाहिँ अब समय मिले अनुसार भलिबल खेलिन्छ होइन, समय मिल्यो भने सबै कुरा मिल्यो भने चाहिँ खेलिन्छ। त्यति धेरै समय मिल्छ भन्ने पनि छैन, यताकता समय मिल्दा चाहिँ खेलिन्छ।
अब परिवारको कुरा पनि जोडिन्छ होइन, आर्थिक कुरा पनि जोडिन्छ होइन।
हजुर हजुर
अब परिवारबाट भलिबलमा लाग्दै गर्दा होइन, अहिले अन्तत विदेश जाँदै गर्दा होइन, परिवारले चाहिँ भलिबलमा लाग्दै गर्दा कतिको धेरै सपोर्ट थियो र अन्तमा अहिले चाहिँ विदेशै जाँदाखेरि नि परिवारको चाहिँ के भनाइ छ भन्नुहोस् त?
हजुर। होइन यस्तो अब परिवार त एक त अब सामान्यतया अब एउटा सामान्य परिवारमा जन्मेको हुर्केको मान्छे होइन, गाह्रो हुन्छ, धेरै कुराहरू गाह्रो हुन्छ।
गाह्रै हुन्छ।
उतिखेर सानै बालापन हुँदै अब भन्नुहुन्थ्यो कि अब पढ्नेमा पढ नभए विदेश जा होइन, यस्तरी खेल्नुहुन्न, यस्तो गर्नुहुन्न भन्नुहुन्थ्यो। अब गर्दा गर्दै अब राति अब भित्र सुत्ने, बाहिर त चुक्कल लगाइदिने, अनि राति चाहिँ 3-4 बजे चाहिँ झ्याल फोरेर पनि निक्लेर साथीभाइहरूसँग गएर बसेर गेम खेल्ने एउटा त्यतिखेर भलिबलको नसा रस चाहिँ त्यस्तो थियो। गर्दा गर्दै पछिल्लो समयमा अलिकति खेल्दै जाँदा खेल्दै जाँदा अब घर परिवारमा पनि अब सबै कुराहरू अब दाइ दिदीहरू भाइहरू सबै कुराहरू बुझ्दै बुझ्दै जाँदै गर्ने बेला ओहो मेरो भाइहरू यहाँ यस्तोहरू खेल्न गएछन्, यस्तो गरेछन्, यस्तो गरेछन् होइन, एउटा भाइहरूको नाम आउँदा, एउटा हरेक कुराहरू नाम आउँदा चाहिँ घरमा पनि पछि चाहिँ अलिकति खुसी नै हुनुहुन्थ्यो। तर अब सामान्य परिवारमा हुर्केको मान्छे अब भलिबल खेलेर त के हुन्छ र भन्ने हिसाबले अब मुखले जे भने पनि मनमा त नखेल्दै हुन्थ्यो भन्ने।